नमस्कार यहाँहरू सबैजनालाई र मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी नेप्सेको एनालाइसिस गर्न गइरहेको छौँ टेक्निकल टुलको मार्फतबाट। अहिले हामी करेन्टली स्क्रिनमा मुभिङ एभरेजहरू देखिरहेको छौँ। अहिले हाम्रो प्राइस चाहिँ आज पनि हाम्रो 200 डेज एक्सपोनेन्सियल मुभिङ एभरेजको मुनि नै गएर क्लोज भइरहेको छ। अझ तपाईँको के देखिन्छ भने ठ्याक्क हाम्रो 200 डेजलाई एज अ रेजिस्टेन्स जस्तो क्रिएट गरेर फेरि एउटा सेलिङ हल्का माइनर सेलिङ प्रेसर क्रिएट भएको छ लास्ट मोमेन्टहरूमा। यो नराम्रो सङ्केत चाहिँ होइन, तर प्राइस अहिले अझै पनि 200 डेज मुनि नै छ। त्यसले गर्दाखेरि अलिकति पोजिटिभ हुनको लागि पनि शङ्काहरू चाहिँ उत्पन्न हुन्छ। अब यो 200 माथि नै क्लोज भएको भए त यो कुरा आउँदै आउँदैन थियो। 200 मुनि नै यो यसलाई रेजिस्टेन्स जस्तो बनाएर पहिला यो सपोर्ट थियो, सपोर्टबाट रेजिस्टेन्समा कन्भर्ट भएको छ। जबसम्म यो क्लोज माथि दिँदैन त्यसले गर्दाखेरि यसलाई नै अब एज अ रेजिस्टेन्स जस्तो फर्म गरेर आजको मार्केटले बिहेभ गरेको देखिन्छ। र यो हाम्रो एउटा फाइनल एनालाइसिस हुँदै होइन, यो चाहिँ अब यसलाई नै अब अरू तिन चारवटा कुराहरूसँग जोडेर हामीले हेर्ने हो। मुभिङ एभरेजबाट खासै हामीले धेरै कुरा पत्ता लगाउन सक्दैनौँ अहिलेको कन्टेक्स्टमा। र हाम्रो ट्रेन्ड लाइनमा हिँडेको बजार, लामो समयको ट्रेन्ड लाइनमा हिँडेको बजार अहिले हाम्रो मार्केट अझै पनि यो ट्रेन्ड लाइनको मुनि नै छ। यो जबसम्म यसले माथि हाम्रो ट्रेन्ड लाइन माथि गएर क्लोज दिँदैन अथवा क्लोज दिएर अझ यहाँ राम्रो सिग्नल दिँदैन अरू कुरा प्राइस एक्सनको एनालाइसिसबाट भने अझै पनि यो पोजिटिभ चाहिँ हुन सक्दैन। अहिलेको लागि हामीले मार्केट बढिरहेको छ, घटेको मार्केटमा अलिकति बढ्नु स्वाभाविक कुरो हो। बढ्यो भन्दैमा खुसी हुने कुरा पनि होइन, नराम्रो पक्षबाट भन्न खोजेको होइन। बढिरहेको बजारमा अलिकति घट्छ, घटिरहेको बजारमा अलिकति बढ्छ। यो त्यस्तै त भएको हो। यो घटिरहेको बजारमा अलिकति बढ्यो, फेरि बढी घट्यो, अलिकति बढ्यो, हो यो त्यस्तै भएको हो। यो 3 दिन लगातार घटेको केसमा आज बढेर मेकअप गर्न सकेको हुनसक्छ। अब धेरै नेगेटिभ सोच्न पनि भएन। अहिले टेक्निकलको कुरा गर्दाखेरि टेक्निकलले चाहिँ यस्तै भन्छ, यदि डाउन ट्रेन्डमै हिँड्न खोजेको हो बजार भने चाहिँ यसैलाई एज अ हाम्रो रेजिस्टेन्स बनाएर तल जान्छ। यदि होइन रहेछ भने एटलिस्ट यो पुरानो हाई, यो हाई चाहिँ यसले तोडेर माथि जानु पर्यो अनि बल्ल हामीले पोजिटिभ कुराहरू सोच्न सक्छौँ। जबसम्म यसले हायर हाई क्रिएट गर्दैन तबसम्म हामीले पोजिटिभ चाहिँ लिन सक्दैनौँ। त्यस्तै गरेर हाम्रो मार्केटले एउटा च्यानल बनाएर हिँडेको देखिन्छ र यो च्यानलमा चाहिँ हाम्रो यो डाउनवर्ड पोइन्टमा एउटा सपोर्ट लिएर माथि सपोर्ट लिएको देखिन्थ्यो हिजोको दिनमा। आज त्यही सपोर्टबाट बाउन्स ब्याक भएको छ। यस्तै पहिला पनि एकचोटि, दुईचोटि, तिनचोटि सपोर्ट लिएर यहीँबाट बाउन्स ब्याक भएको थियो, हुन पनि सक्थ्यो भन्ने कुरा थियो। आज भयो, बाउन्स ब्याक पनि भयो। र यो बाउन्स ब्याक हुँदै गर्दाखेरि अब अघि भनिहालेँ नि, घटिरहेको बजारमा अलिकति बढेको हो। यदि यो मार्केटले राम्रै पोजिटिभ भाइब्स नै दिनुपर्ने हो भने एटलिस्ट हाम्रो यो जुन च्यानल छ, यो जुन च्यानलको लेभल चाहिँ ब्रेक गरेर यसको माथि नै क्लोजिङ दिनु पर्यो र अलिकति बढेर यहाँ रिटेस्ट गर्न आएर फेरि माथि गयो भने चाहिँ कन्फर्मेसन दियो भने चाहिँ पोजिटिभ कुरो हुन जान्छ, होइन भने अहिलेको लागि चाहिँ पोजिटिभ चाहिँ लिन हुँदैन। अब हाम्रो कति माथि जानुपर्छ भन्दाखेरि हिजो हामीले यो पनि हेरेको थियौँ। अब भोलिको दिनमा हाम्रो मार्केटले 3-3.5% या 4% को एउटा क्यान्डल बनाउन सक्यो भने अलिकति पोजिटिभ कुरो हुन जान्छ। होइन तपाईँको खालि यही भित्र तपाईँको यही च्यानलभित्रै आएर मात्र मार्केट क्लोज हुन्छ भने अझै पनि शङ्काको विषय छ, किनकि यो च्यानलमा आउनु भनेको अब हाम्रो मार्केट तल फेरि यो पहिलाको यहाँनिर च्यानलमा हिँडिरहेको केसमा एकचोटि, दुईचोटि, तिनचोटि यहीँबाट फर्किएको छ। यदि यो च्यानलभित्र मात्रै बस्न सफल भयो भने यहीँबाट फर्किन पनि सक्छ। त्यही भएर जबसम्म हाम्रो मार्केटले एउटा हायर हाई यहाँ छ या त तपाईँको मार्केटको यो क्लोजिङ माथि दिन सक्दैन तबसम्म पोजिटिभ हुन सक्दैन अहिलेको लागि। र अहिलेको लागि हामी प्राइस एक्सनको एउटा एनालिसिस गर्न गइरहेको छौँ। अब यसमा हाम्रो सपोर्ट वानमा थियो हाम्रो बजार। अहिले सपोर्ट वान अब हाम्रो सपोर्टकै एरियाबाट हल्का तल गएर मार्केट माथि जान खोजेको छ। तर के मानिन्छ प्रायः जसो केसमा भने मार्केट रिभर्सल जहाँतैबाट हुनु चाहिँ हुँदैन। मार्केट रिभर्सल एउटा हाम्रो एरिया अफ भ्यालुबाट भयो भने मात्र यसलाई अलिकति रिभर्सलको सङ्केत लिन सकिन्छ। तर कहीँ बिचैबाट जहाँसुकैबाट भएर यो राम्रो कुरो चाहिँ होइन। यो अलिकति तल आएर फर्केको भए चाहिँ के राम्रो कुरै हुन्थ्यो, यसलाई चाहिँ पोजिटिभ लिन सकिन्थ्यो। तर बिचबाट फर्केको छ, तपाईँको यहाँभन्दा पनि यो पोइन्टलाई बेस मानेर हिँडेको छ, यो पोइन्ट, यो पोइन्ट, यो एरियालाई बेस मानेर हिँडेको छ। तर हाम्रो एरिया भ्यालु त यहाँ हुन जान्थ्यो। यो यसलाई बेस नमानेर माथिबाट फर्केको कारणले गर्दा यो पनि पोजिटिभ कुरो चाहिँ होइन। यहीँ बरु बजार एकचोटि टच एकचोटि कुनै पोइन्ट अफ टाइममा यहाँ आइदिएको भए पोजिटिभ कुरा हुन्थ्यो, माथि नै गयो। अब यसमा के हुन्छ भने हाम्रो यो बक्स चाहिँ एउटा सपोर्ट हुन्थ्यो कि भनेर हामीले बनाएको थियौँ, तर सपोर्ट नभएर यो सपोर्टबाट रेजिस्टेन्समा कन्भर्ट भइसकेको छ। त्यही भएर घटिरहेको बजारमा अलिकति बढेर यसलाई रेजिस्टेन्स बनाएर तल खस्नलाई माथि गएको हो कि अब होइन, अब करेक्सन सकिएर बुलिस कन्टिन्युएसन, बुलिस रिभर्सल हो कि यो भन्ने कुरो चाहिँ कन्फर्मेसन अहिले हामी छैनौँ, त्यो कुरा गर्न सकिँदैन। त्यसको लागि एटलिस्ट यो बक्सको माथि क्लोज दिन पर्यो। अनि अझै कन्फर्मेसन बुलिसको आउन चाहिँ हाम्रो यो एउटा हाई छ, अस्तिको हाई 2818 को हाई छ, यो हाई चाहिँ डबल बटमको एउटा टपको हाई चाहिँ यसले ब्रेक गर्नु पर्यो। त्यसपछि बल्ल हाम्रो मार्केट चाहिँ बुलिस कन्टिन्युएसन हुन्छ भन्न सकिन्छ। होइन भने एटलिस्ट यो जोनमाथि जानु पर्यो, यो जोन त हाम्रो लागि रेजिस्टेन्स जोन हो। त्यही भएर अहिलेको लागि आज मार्केटले राम्रो अङ्कले बढेको छ। त्यस्तै गरी भोलि पर्सिपल्ट भोलिको दिन अब 1-2% पर्सि फेरि अलिकति बढ्यो र मार्केट जोनमाथि गयो भने चाहिँ राम्रो कुरा हुन जान्छ। होइन भने के हुन्छ, तपाईँको अलिकति बढिदिन्छ अनि घटिदिन्छ। अब यो कस्तो हुन्छ घट्दो बजारमा भने घट्दै आइरहेको बजारमा यसरी घटेर तल आयो, फेरि बढ्यो, अनि फेरि हल्का घटेर हल्का बढेर यहाँ हायर हाई क्रिएट गरिदियो भने रिभर्सलको कुरो आउँछ। जबसम्म हायर हाई एउटा पनि हायर हाई बनाउँदैन तबसम्म रिभर्सल भन्न सक्दैनौँ। कसैले पनि यो तलको पोइन्टमा ल यो चाहिँ रिभर्सल हो है भन्न अलिक गाह्रो पर्छ कन्फर्मेसनको लागि चाहिँ। तर एटलिस्ट एउटा हायर हाई क्रिएट गर्यो भने चाहिँ अनि अलिकति बाटोहरू क्लियर हुन्छ। ल है अब चाहिँ कन्फर्मेसन मार्केटले एउटा हायर हाई क्रिएट गरिरहेको छ, अब चाहिँ माथि जान्छ कि भनेर एनालाइसिस गर्न अलिकति सजिलो हुन्छ। र यो हाम्रो 1 our time फ्रेममा पनि हामी यहाँ के देख्छौँ भने हाम्रो यो एउटा डबल बटम बनाउन आउने सिनेरियोमा यसले क्लोज मुनि दिएको देखिन्छ। अब यो क्लोज मुनि दिँदाखेरि चाहिँ मार्केट अझै पनि केही मुनि जानुपर्ने भन्ने एउटा एनालाइसिस हो, तर मार्केट फेरि पनि माथि गएको छ। अब यो मैले भनिहालेँ, यो हाम्रो लागि एउटा सपोर्ट जोन थियो, तर मार्केटले तल क्लोजिङ दिएको भएर यो रेजिस्टेन्स हुन गएको छ। तर फेरि आज हाम्रो रेजिस्टेन्समै यसलाई कटाएर आज सपोर्ट बनाएर यहाँनिर ग्रिन क्यान्डलले क्लोज दिएको छ। अब यति भन्दै गर्दाखेरि यदि मार्केटले यो एउटा च्यानल छ, यो च्यानल माथि नै क्लोज दियो अथवा यो एटलिस्ट एउटा फर्स्ट पोजिटिभ सङ्केत चाहिँ के हुन्छ भने एटलिस्ट यो हाईभन्दा चाहिँ मार्केट माथि जाओस्। यो हाईबाट गएपछि चाहिँ अलिकति मार्केट माथि गएर फेरि यसलाई रिटेस्ट गरेर आएर फेरि अर्को हाई माथि यो हाई माथि क्रिएट हुन्छ। त्यसको लागि चाहिँ हामीले भोलिको दिन वेट गर्नुपर्ने हुन्छ, कन्फर्मेसनै वेट गर्नको लागि। एटलिस्ट फर्स्ट कन्फर्मेसन, अरू त नभनौँ, भोलि मार्केट बढेर जानु पर्यो भने यो पोइन्टदेखि लिएर हाम्रो 3% जति मार्केटले भोलिको दिनमा क्लोज माथि दियो भने अनि चाहिँ एउटा पोजिटिभ सङ्केत हुन जान्छ। होइन भने अझै पनि मार्केटमा विश्वस्त भएर ल मार्केट अब फर्किन्छ भनेर जान सकिँदैन। यति नै हो। अब हामीले फेरि सर भनिदिन्छु म एकचोटि फेरि, यो हाम्रो एउटा सपोर्ट जोनबाट रेजिस्टेन्समा कन्भर्ट भएको छ। यो माथि क्लोज नदिएसम्म कन्फर्मेसन हुँदैन। त्यस्तै गर्दाखेरि च्यानलमा पनि जबसम्म यो ब्रेकआउट माथि दिँदैन तबसम्म कन्फर्मेसन हुँदैन। र यो हाम्रो ट्रेन्ड लाइनभन्दा माथि क्लोज नदिउन्जेलसम्म कन्फर्मेसन हुँदैन। डिफ्रेन्ट एरियाबाट हामीले हेर्ने हो भने अझै पनि कन्फर्मेसन वेट गर्नुपर्ने हुन्छ। त्यति भन्दै गर्दाखेरि आफ्नो रिस्क म्यानेजमेन्टहरू गर्नुहोला। धन्यवाद।